दर्शकवृन्द नमस्ते। यति बेला म त्रिवेणी गाउँपालिका रोल्पा जुगारमा आएको छु। सुरुमै एकैछिन पहिले यो भिडियो हेर्नुहोस् है त।
शान्तिनगर दाङको एउटा सुगम ठाउँमा, शान्तिनगर गाउँपालिका जस्तो ठाउँमा अझै बत्ती नबल्नु त्यो दुर्भाग्य हो। त्यहाँको स्थानीय सरकारले तत्काल यसको अलिक पहल कदमी गरेर त्यहाँको बस्तीहरूमा उज्यालो बनाउनको निम्ति हर पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रा दाङका गाउँपालिकाहरूले केही कुरा सिक्नुपर्नेछ। अझै पनि हाम्रा दाङवासीले अझै पनि स्थानीय सरकार आएको महसुस गर्न सकिरहेका छैनन्। तर यहाँ रोल्पा जो विकट मानिन्छ, तर यहाँ गाउँपालिकामा धेरै कुराहरू विकास भइसकेको छ। यो मैले भनेको होइन, यहाँका आम नागरिकहरूले भन्दैछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि एउटा घर धेरै टाढा छ, एउटा घर त्यहाँ छ, एउटा घर त्यहाँ छ, तर यी सबै घरहरूमा लगभग लगभग बाटो पुगिसकेको छ र बत्ती प्रत्येक घरमा छ। कुनै पनि घर छैनन् अहिलेसम्म अन्धकार नभएको, सबै घरमा बत्ती पुगिसकेको छ र खानेपानी पनि सबैको घर घरमा छ र सिँचाइको लागि पनि प्रशस्त काम भइराखेको यहाँ हामीले बुझ्यौँ। तर हाम्रो गाउँपालिका शान्तिनगर मात्रै होइन, सँगै सटेका बबई र दङ्गीसन गाउँपालिकाहरू पनि त्यस्ता छन्। तर विशेष गरी शान्तिनगर गाउँपालिकाको अवस्था हेर्ने हो भने त्यहाँ एउटा बुढी आमाले अहिलेसम्म बत्ती बाल्न पाएकी छैनन्। अन्य घरहरू पनि अझै अन्धकारमै छन्, कतिपय कहाँ खानेपानी पुगिरहेको छैन, धेरै कुराहरू समस्या छ। अझै पनि दाङले स्थानीय सरकार आएको महसुस गर्न पाएको छैन, तर यहाँका नागरिकहरू भने खुसी छन्। आखिर गर्न चाहने हो भने के नहुँदो रहेछ त? यस्तो ठाउँमा पनि हेर्नुहोस् त, एउटा घरले कति टाढा छ, एउटा घर कहाँ छ, तर सबै घरहरू झिलिमिली छन्, बत्ती बलेका छन्, बाटो छ, पानी छ। वास्तवमा चाहिएको आम नागरिकलाई यही होइन र? राज्यबाट आउनुपर्ने कुराहरू पनि हाम्रो गाउँपालिकातिर पाइँदैन। राजनीतिक दबाब हुनसक्छ, अन्य कुरा हुनसक्छ भन्ने कुरा आउँछ, त्यो आम नागरिकहरूले भन्छन्। तर यहाँ भने त्यस्तो छैन। हाम्रो गाउँपालिकातिर भने राजनीति हेरिन्छ। मलाई चुनावमा कसले भोट हालेको थियो, चुनावमा मसँग हिँड्यो कि हिँडेन, मलाई कतिको चुनावमा सघायो, एउटा सिफारिस लेख्न पनि कुन मान्छेको हो, कुन पार्टीको मान्छे हो, हाम्रो मान्छे हो कि नै भन्ने चलन चल्ती देखिन्छ, आम नागरिकहरूको गुनासो छ। तर यहाँ भने चुनावमा थोरै दुःख होला, मनमुटाव होला, तर विकासको लागि भने समग्र गाउँ टोल र जसले जितेको छ त्यसले सबैले सहकार्य गरेर हातोमालो गरेर विकासमा एकदमै तल्लीन भएको कुरा आम नागरिकहरूले बताउनु भयो। यो देख्दा एकदमै खुसी लाग्यो। स्थानीय सरकार आएपछि यहाँका जनताहरूले धेरै ठुलो परिवर्तन भएको महसुस गर्नुभएको छ। हाम्रा दाङका गाउँपालिकाहरूले पनि यहाँ त्रिवेणी गाउँपालिकाबाट केही कुरा सिक्नुपर्ने देखिएको छ।